तपाईँ चुनाव लड्ने त?
म अबको 84मा म चुनाव पार्टीले टिकट दिँदाखेरि म चुनाव लड्ने त्यो मानसिकता मैले बनाइसकेको छु।
चुनाव लड्ने कि अब के? अबको लक्ष्य? पार्टीले टिकट दिने अवस्था छ?
मलाई विश्वास छ मेरो पार्टीले मेरो योगदान, मेरो एउटा पहल कदमी जनताको बिचमा आएर त्यो खालको एउटा चाहिँ गर्न सक्छ भन्ने एउटा खुबीलाई सम्मान गर्नुहुन्छ भन्ने म चाहिँ आफू जन्मेको, पढेको, हुर्केको ठाउँमै जाने, काभ्रे क्षेत्र नम्बर 1।
पायो भने कहाँ लड्नु, इच्छा कहाँ छ? 84मा तपाईँको अनुहार हेर्न पाइन्छ एकबाट।
त्यहाँको जनताले चाहिँ हामी जस्तो नेतृत्व जाँदाखेरि त्यसको जनताको समृद्धि, त्यो जनताको गरिबी, त्यहाँको विभेद, त्यहाँको शिक्षा, स्वास्थ्य, रोजगारहरूलाई नयाँ ढङ्गले अगाडि बढ्छ भन्ने कुरामा उहाँहरूले विश्वास गर्नुहुन्छ भन्ने मलाई पूर्ण आशा र भरोसा पनि छ।
त्यो पुरै घटना यसो बाजाबाज भएको अनि पछि गएर फेरि सँगै बसेको त्यस्तो भएको छ?
क्रान्तिकारीको होस् चाहे नेवीसँग होइन, लड्ने त चुनावको बेला लडिहाल्छ नि, आमा कति लड्ने, किन नहुनु।
संसदमा त्यस्तो केही भएको छ?
अब चुनावमा भिसीसँगलाई पुरै चाहिँ झगडा गर्ने, रेक्टरसँग हुने, क्रान्तिकारीलाई मुख छाडाछाड गर्ने, बोल्ने होइन, अनेक कुरो हुन्छ नि। यसो त राजनीतिमा सामान्य जस्तो लाग्छ मलाई, सामान्य एकदमै।
अनि अहिले समन्वय पनि छ।